सिम्पाथी कमाएको होइन, तैँले बुढा लुकाएको, तैँले यस्तो गरेको उस्तो, त्यो भन्ने कुरा त मलाई थाहा छ नि त, मलाई के भएको थियो जापानबाट फर्किने बेला मेरो के सिचुएसन थियो कसैलाई थाहा छ?
कुरा मिलाउन झगडा नगर पुष्कर।
पुष्कर, तिमी किन मेरो कुरा गरेर बसेको त्यहाँ? मैले तिमीलाई गेममा खेल्ने भनेर मैले रिक्वेस्ट पठाएको त आफै क्यान्सल गरेर गएको हो कि होइन?
ओए, तेरो बोली हाम्रो कुरा पनि सुन्दैन है। हरेक बेला तेरो बोली सुनेर बस्ने हामी होइन फेरि। तँ मसँग तमिजले बोल।
ल ल ल भन ल, ल भन, भन ल, तेरो कुरा के हो भन ल।
सुरुमा हामी चारजना खेलिरहेको थियो कि थिएन?
भन। खेलिरहेको थियो हो।
अनि त्यसपछि तैँले के भनिस्? 2 versus 1
अँ खेल्यो, अँ हो,
हो किन? मेरो कुरा भन्। अनि दुई गेम हामीले 2 versus 1 खेल्यो,
अँ खेल्यो, अँ
दुई होइन, 2 versus 1 खेल्यो नि।
अँ खेल्यो, अँ।
तैँले तेस्रो गेममा तेरोमा 8,500 र दुईटा गिफ्टर जुत्ने बित्तिकै तैँले 1 versus 1 आइज किन भनिस् त्यसलाई?
ओके, मैले त्यो यत्तिकै भनेको थिएँ 1 versus 1 भनेर, अनि पछि मैले तिमीलाई रिक्वेस्ट पठाएको हो कि होइन?
त्यत्तिकै होइन, अनि मैले बुझ्दिनँ। म भियर हो, म भियर होस्टर हो, म मेरो कुरा होइन, म भियर हो कि होस्टर हो?
मैले दुई मेरो कुरा पनि सुन्न, आफ्नो कुरा मात्र नगर प्लिज प्लिज। मलाई तिमीहरू जस्तो मलाई त्यो झगडा गरेर कन्ट्रोभर्सी निकालेर मलाई भ्युवर्स कमाउनु छैन।
मैले तेरो कुरा काटेर
म मेरो आफ्नो कन्टेन्टले भ्युवर्स कमाउँछु, बुझ्यौ? पुष्कर सुन दाइ सुन, म तिमीलाई रेस्पेक्ट गर्छु, I respect you.
होइन, त 1 versus 1 आइज भन्दै खेलेपछि सुरुमै किन ठुलो पर्छ 1 versus 1?
म सबैजना होस्टललाई सुन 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 सुन, मेरो कुरा सुन।
ठुलो पर्टिने होइन नि, स्वतन्त्र भ्युवरलाई बेकुफ बनाएर
म सबैजनाले यत्रोजना भ्युवर्सले सुनिरहेको छ, उसले के भनेको थियो, मैले गेम खेल्ने रिक्वेस्ट पठाउँदाखेरि मेरो काम छ होइन म जान्छु भनेर ऊ आफै घमण्ड देखाएर गएको हो कि होइन गाइज भन्नु त?
तैँले बनाउलास् बेकुफ, हामीलाई त्यस्तो बेकुफ बनाउन आउँदैन।
ल कस्तो खालको बेखुप भन नि त,
पुष्कर, अहिले छोड्दै त्यो, तिमीले पनि होइन, तिमीलाई पनि जोइन गरेको पुष्कर अहिले मेरो कुरा सुन
कस्तो खालको बेखुप भन नि त। ल
होइन, मान्छेलाई
पुष्कर।
सुन सुन, सुन सुन, एकछिन, एरी सुन सुन, I respect you, I respect, सुन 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 सुन, मलाई कसम भनेको, मलाई कसम,
तँलाई कसैको औकात छैन गेममा थप्ने हो। मैले तँलाई 1 versus 1 आइज किनकि तँलाई गिफ्टरलाई बेकुफ बनाउनु थियो, गिफ्टरलाई पुस गर्नु थियो, त्यो भन्नु हेर्दा welcome back. किनकि तँलाई गिफ्टरलाई चाहिँ पुस गर्नु थियो। त नत्र भए 2 versus 1 खेल्ने मान्छे 1 versus 1 किन खेल्न बुझिस्?
मैले सिङ्गल ओए I just दम छ भने सिङ्गल सिङ्गलमा खेलौँ भनेर मैले यत्तिकै भनेको थियो।
त भन्ने मलाई जवाब दिने त्यत्रो अघिसम्म त 2 versus 1 खेल्थ्यो त अचानकै तैँले अनि पछि त्यहाँबाट त्यहाँ तँलाई के छ?
म खेल्न जान्थ्यो, म सिङ्गल सिङ्गल खेल्ने भनेर म खेल्न जान्थ्यो, तँ किन गायब भइस् त?
त बच्चा हो, सानो बच्चा हो, सानो बच्चा हो।
मैले त्यति भन्दैमा मैले तँलाई गेम खेल्ने रिक्वेस्ट पठाउँदाखेरि मेरोमा यत्रोजना गाइस, त्यतिखेर 2600 कतिजना भ्युवर्स छ, त्यतिखेर मैले रिक्वेस्ट पठाएको होइन, ऊ आफै रिक्वेस्ट क्यान्सल गरेर मेरो काम छ बाहिर जानु पर्ने, मेरो काम छ भनेर ऊ मेरो उता गएर मेरो कुरा काटेर किन बस्यो?
म बुझ्दिनँ तेरो भाषा।
कसको गल्ती यसमा भन नि त। ल
समय अनुसार सबैको सपोर्ट आउँछ, हामीले पनि सपोर्ट नपाएको होइन, अझै पनि नपाएरै टिकटकमा बसेको पनि होइन, बुझिस् नि? अरूलाई बना, फुल बना, तेरो त्यो भ्युवरलाई बना, त्यो बना भ्युवर हाम्रो मान्छेले कहिले पनि फुल बन्दैन।
ल ल ल ल ल, म त नराम्रो, म नराम्रो, तिमीहरू राम्रो, ल भयो त अनि भयो, ल ल ल ल ल ल ल ल।
फुल बना, तेरो गिफ्टरलाई बना, जसले तेरो इनोसेन्टमा तेरो बिरामी छ भनेर लाइभ बस्दा बस्दै पनि गिफ्टिङ गरिरहेको छन्, तिनीहरूलाई बना, बुझिस्? फुल बना, जापान गरेर काम गरेर आइस भनेर त्यो दायाँ बायाँ नाटक बिरामी भएर आयो भने तिनीहरूलाई बना, मलाई मसँग निखुन खोज्ने त, बुझिस्? तेरो औकातको
त जापानको कुरा मलाई किन गरिस्? हँ?
कसम ठुलो कुरा गर्दैस्।
जापानको कुरा किन गर्छस्? दम छ भने तँ नि गएर आइज न। साला सिम्पाथी कमाउँछस् मसँग, मसँग सिम्पाथी कमाउँछस्? म जति म जापान गएको यिनीहरूले किन डाहा भएको हो के? किन डाहा भएको यिनीहरूलाई म जापान गएको?
मेरो कुरा सुन क्या, अहिले छाड्दे झगडा जिन गर्यो। मेरो कुरा सुन, होइन छोड्दे, तैँले यसो भने होइन, अब हो तँलाई चाहिँ नराम्रो फिल भयो होला, डिसरेस्पेक्ट जस्तो फिल भयो होला, त्यहीको लागि म सरी भन्न होइन, आम रियली सरी होइन।
ल मेरो कुरा सुन
अनि त्यसपछि तैँले म जान भने होइन, अनि त्यसपछि म सरी भन्न होइन, प्लिज।
प्लिज, कुरा सुन प्लिज, कुरा सुन प्लिज। ल ल एलिस, ल ल ठिक छ होइन, ल गरी खाऊ सबैजना।
किनकि तैँले यसो भने हो नि त, म त तँलाई, मैले त तँलाई जान भने हो नि त, तँ बस भने हो, तैँले भने कि अब मेरो यसो यहाँ सुन, तैँले के भने कि के अरे मेरो काम छ म बाहिर जान्छु
यसो हो यार, मैले होस्टर हो भाइ, होस्टरले भनेको कुरा म
कहिले काहीँ यार जिस्केर बोल्दैन, सिङ्गल सिङ्गलमा आऊ खेलौँ भनेर तिमीले पनि त जिस्केर बोल्छ नि त
भने तैँले
होस्टरको कुरा म बुझ्छु नि यार, होस्टरको कुरा म
कहिले काहीँ यार।
हो, त्यही भएर छाड्दै ल, यो कुरालाई यहीँ सकाइदियो पुष्कर, धेरै दिन लम्बा।
बुझ्छु नि त।
मलाई मेरो कुरा छोड त बुझ।
ल ल ल ल
ल जे भयो भयो, गेममा भोलि गेम खेल्ने मान्छेलाई चाहिन्छ होइन पुष्कर, कस्तो न्याय गर्छु बस्छ क्या।
होइन होइन, केही फरक मलाई यस्तो हेर एलिस, एउटा कुरा म प्रष्ट भनिदिन्छु, डनले गेम खेलेर मेरो प्रगति हुन्छ, मेरो दिमागमा कति पनि हुँदैन। मलाई माया गर्ने दाजुभाइ दिदीहरूले माया गर्छन्, बुझ्नेहरूले गर्छन्। म यो फ्रन्ट अफ फेसमा झुट बोलेर झुटको खेती गर्न ड्रामा गर्न आएको पनि होइन, बुझिस्? एउटा कुरा सुन। अनि दोस्रो कुरा, यिनीहरूसँग 200-400 भ्युवर बढी छ भन्दैमा भ्युवर छोड्दै दुनियाँ ड्रामा गरेर रात दिन कन्ट्रोभर्सी, मेरो कुरा काट्यो, मेरो फलानु बोल्यो भन्दै महिना महिनामा कन्ट्रोभर्सी लिएर बस्ने भ्युवरहरू, बुझिस्?
मैले केही पनि गरेको छैन ल, मैले केही पनि गरेको छैन ल। पुष्कर, मैले तिमीलाई नराम्रो केही भनेको छ?
एक खतरा दुनियाँ आमा बाउ पुतली पुतली भन्दै बनाएको भ्युवरहरू, बुझिस्? यो नाटक गरेर
दुईजनाले कसैले केही नै, दुईजनाले कसैले केही नै भनेको छ होइन Pushkar.
don't make it drama okay?
तँलाई सुन सुन, तँलाई
लाइफमा
ल अर्कै ठिक छ नि त। सुन सुन, म पुष्करलाई एउटा क्वेसन गर्छु।
होइन,
पुष्कर एउटा
औकातमा
पुष्कर, तँलाई यहीँ सकाइदियो, डनलाई यहीँ सकाइदियो होइन, भोलि गेम।
खेल्नु मान्छे चाहिँदैन होइन, सबैजना सोच्नु पर्छ।
ल ल ल, मलाई त्यो कुराले फरक पर्दैन, तरिका हुन्छ।
पुष्कर है,
मलाई पनि केही कुराले मलाई फरक पर्दैन कि। पुष्करलाई एउटा कुरा म सोध्छु कि I respect you brother, तिमी सुन,
बोल ल बोल, त भ्युवरलाई जति बेवकुफ बनाउँछ बना ल जा, फरकै पर्दैन जा। तैँले बोलेर
यसले बोलेको किन? यसले यस्तो बोल्न मिल्छ? यसले उसको मात्र कुरा सुन्ने हो?
एकजना बोल एकजना सुनौ नि त, तिमीहरू दुईजना, म तान्छु ल।
ऊ मात्र बोलेर त म चाहिँ नबोल्नु भनेको के? जतिखेर पनि मेरै गल्ती हुन्छ होइन यो टिकटक सञ्जालमा होइन। म त सानो, म त जतिखेर पनि म झुक्ने मान्छे मै हो। झुकेर पनि मलाई नराम्रो बनाएको तिमीहरूले, बुझिस् नि। म कसैसँग जोइन हुँदैन अबदेखि। साला मैले बुढा लुकाएको रे, यस्तो रे उस्तो रे, छ भने उनीहरूलाई निकालेर ल्याएर देखाओस् न। मलाई जतिखेर टिकटकबाट गिराउनको लागि किन उनीहरू मलाई नराम्रो मात्र बनाउनु खोज्छन्?
टेन्सन नलिनु गाइस, लाउँछ दिदी। ए भएको के हो यार, तिमीहरू यस्तो झगडा नगर यार, छ्या, सबसँग झगडा गरेको के को यार?
मैले पुष्करलाई के नराम्रो भनेको छ? ऊ उता गएर मेरो कुरा काटेर नाना थरी भनेर किन भनेको? तँलाई पनि थाहा छ मैले गेम पठाएको भनेर। मलाई गिराउनको लागि किन तिनीहरू किन मेरो पछि लागिरहेछन्? उसको मात्र कुरा सुन्नुपर्ने, उनीहरूसँग जतिखेर म ढोगेर म पछि लाग्नुपर्ने, उनीहरू मात्र ठुलो मान्छे, म त सानो मान्छे, जतिखेर मै झुक्नु पर्ने, जतिखेर पनि मै झुक्नु पर्ने। ओके म झुक्छु ल, म झुक्दैन, म सानो हुँदिनँ, म झुक्छु। I'm so sorry Pushkar, I'm so sorry, म झुक्छु ल, म झुक्छु, झुक्दैन, म सानो मान्छे हुँदैन क्या, म गल्ती बिना पनि झुक्छु।
ल के सानो कुरा हो यार, दुईजना झगडा नगर। पुष्करलाई नि भनेको झगडा नगर भनेर दुईजनालाई भन्छु म त। के हो
म आफ्नो हिसाबले गेम खेलिरहेको छु, उता गएर किन मलाई नराम्रो भनिरहेको त्यसले? मैले अगाडिदेखि पनि सुनिरहेको थिएँ, मैले इग्नोर गरिरहेको थिएँ क्या। सिम्पाथी कमाएर, सिम्पाथी गरेर गेम गिफ्ट बटुलेको रे, यस्तो गरेको रे, उस्तो गरेको रे। मेरो ठाउँमा भएको भए नि कुनै कुनै मान्छेले सुसाइड गरिसक्थ्यो होला क्या। जापानबाट म कुन सिचुएसनमा म नेपाल आएको भन्ने कुरा मेरो मनको कुरा कसैले बुझ्छ? यहाँ हेर्ने भनेको सबैजना सिम्पाथी कमाएर बिरामी भएको जस्तो नाटक गरेर यहाँ आएर गिफ्ट मागेको भनेको यति धेरै मैले कुराहरू सुनिरहेको छ नि होइन। म चुप्पो लागेर बसिरहेको छ कि जे जस्तो भए पनि जे भए पनि आफ्नो मनमा छ भनेर। मैले अहिलेसम्म कसैलाई पनि नराम्रो भनेको छैन क्या। जापान, मेरो जापानको कुरा किन निकाल्नु? म जापानबाट कुन सिचुएसनमा म नेपाल आएको भनेर कसैलाई थाहा छ? त्यो त मलाई मात्र थाहा हुन्छ।
गाइस, मलाई कसैको पनि पर्सनल कुराहरू थाहा छैन।
होस् भयो, टिकटकको दुनियाँ यस्तै रहेछ क्या, टिकटकको दुनियाँ यस्तै रहेछ। जतिखेर पनि मै झुकेँ होइन, गल्ती बिना पनि मै झुकेँ, गल्ती पनि मेरै थियो, सबै गल्ती पनि मेरै थियो।
मलाई कसैको बारेमा पर्सनल पनि थाहा छैन।
मैले सिम्पाथी कमाउनको लागि मैले मेरो दाइहरूलाई फसाएको रहेछु, मैले मेरो गिफ्टरहरूलाई फसाएको रहेछु। मैले खै कसरी फसाएको हो भन्ने कुरो चाहिँ मलाई थाहा भएन। सबै कुरा मैले गरेको रहेछु। मैले मेरो भ्युवर्सहरूलाई सिम्पाथी कमाएर मैले भ्युवर्स कमाएको रहेछु। उनीहरू सबै राम्रो मान्छेहरू हो।
पुष्करलाई पनि I'm so sorry, मेरै गल्ती भयो होइन, तिमीलाई पनि सरी एरिस। आजदेखि म यो टिकटकमा कसैसँग पनि जोडेर बस्दिनँ। जति सानो भएर नि, जति आफू सानो भएर ल आफू झुकिन्छ नि, त्यति धेरै मान्छेले हेप्दो रहेछ के यसले केही पनि बोल्न सक्दैन भनेर। ल हुन्छ,
डिपी हाल्ने माफ हुँदैन गाइस, डिपी हाल्छ यसले, कहाँ माफ हुन्छ? एउटा पनिसमेन्ट गर त, नाटक नगर धेरै। डक्टर भएर यस्तो रोएर हुन्छ?
तिम्रो पनिसमेन्ट म गरिदिन्छु। मलाई त्यो डिपी हाल्नको लागि केही पनि प्रब्लम छैन।
डक्टर भएर यस्तो हालत हुन्छ? आँसु रुन्छ? डक्टर भएर यसरी रुने हो ओइ भन त। सानो कुरा हो के भयो के छोड्दो के, सानो यति सानो कुरामा डिस्कस परेको हो।
सानो कुरा भयो भने मैले उसलाई गेम पठाएको हो कि होइन, मैले उसलाई गेम पठाएको बेला त ऊ आफै क्यान्सल गरेर उसलाई कन्ट्रोभर्सी चाहिएको रहेछ नि त आखिर होइन।
छ्या,
गेममै मलाई झगडा गरेर कन्ट्रोभर्सी निकालेको नि त।
केही पनि भएको थिएन यार। छ्या,
अनि ऊ उता गएर मेरो कुरा काटेर चाहिँ किन बसेको, मलाई नराम्रो भनेर किन बसेको? उसले आफै भन्यो त जापान गएर सिम्पाथी कमाएको होइन, तैँले बुढा लुकाएको, तैँले यस्तो गरेको उस्तो, त्यो भन्ने कुरा त मलाई थाहा छ नि त, मलाई के भएको थियो जापानबाट फर्किने बेला मेरो के सिचुएसन थियो कसैलाई थाहा छ?
सानो केही पनि भएको छैन साथीहरू होइन, केही भएको थिएन। उसले पनि भन्यो तैँले मलाई हेपिस र भने हुन्छ नि, उसले पनि मेरो काम छ म जान्छु भन्यो। हामीले पनि धेरै गेम खेलेर, हामीले पनि बेस्ट अफ 3 गेम खेल्यो, हामीले चाहिँ पनिसमेन्टवाला गेम खेल्यो साथीहरू। गेम सेम जितेको, अनि त्यसपछि त खै के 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 भन्दैछ भएन। यति सानो कुरामा गाइस कसैले कसैलाई केही भन्नु पनि छैन। म त के भन्नु गाइस, सबजना मेरो लागि त एकको गाइस, केही भएको थिएन, यति सानो कुरा थियो हौ साथीहरू। त्यही त सानो कुरै भयो, के भन्ने गाइस अब के भन्नु।
अहिलेसम्म टिकटक लाइभमा आएको 5-6 वर्ष भयो होला नि, अहिलेसम्म मैले सबैजना गिफ्टरलाई बोलाउने भनेको मेरो साथी मेरो दाईहरू मात्रै छ के गाइज होइन। तपाईँहरूले पनि सोच्नु भएको होला, I'm so sorry guys, कसम अहिलेसम्म मैले लाइभमा आएर होइन कसै केटालाई म तिमीलाई माया गर्छु यस्तो उस्तो मलाई गिफ्ट हान भनेर लाइभ सेयर गर्ने टर्चर दिने यस्तो काम कहिले पनि गरेको छैन। तर यिनीहरूले मलाई किन त्यो सिम्पाथी कमाएको इनोसेन्ट गिफ्टरहरूलाई फसाएको भनेर मलाई किन यसरी बोल्छन्, मलाई किन गिराउन खोज्छन् क्या? गएको हेरिस, मैले तिम्रो डिपी हालिदिइसकेँ हेर।
अनि तँ चाहिँ किन रोएर बसेको? सानो कुरामा छोड्दे नि त।
कस्तो सानो कुरा हो, के भन्दैछौ तिमी? मेरो ठाउँमा तिमी भएको भए
बुझे कि हो भयो सक्यो त नि, अब के नगरु भनेको नि, खालि किन गर्ने भनेर छोड्दैन त। उसले पनि लास्टमा के भन्यो, उसले गाली गर्यो, ल मैले त गरेको चाहिँ उसले त्यो चाहिँ अब थाहा भएन, नरहनु त सक्यो त नि, मलाई छोड्दै त्यो के भन्ने, अब भर्खर सोल्टीले भनिहाल्नु भयो त नि। अब तँलाई जो मन पर्दैन तिनीहरूसँग नखेल, त्यही त हो नि, नयाँ नयाँ जोड्दै बस। अब तँलाई त्यस्तो हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि के भन्नु खै, म त के थाहा छैन। अब तिमीहरू भनेको टिकटक अहिलेसम्म बुझ्नै सकेको छैन। अब।
भन्छ, 4-5 वर्ष भयो बसेको टिकटकमा। अब म बिचरा के हो र, भर्खर 1 वर्ष त भयो। हो नि त साथीहरू, उनीहरू भनेको त अब पहिल्यैदेखि बसेको मान्छे हो नि त। अब हामी त केही थाहा हुँदैन, हामीलाई त अहिले त केही थाहै छैन गाइस। Be strong, be strong होइन साथीहरू। अब के भन्ने, खुट्टा तान्नेहरू मान्छे धेरै हुन्छ, त्यही हो, तेरो पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो, थर्ड मान्छेको पनि त्यस्तै हो। त्यसलाई मात्र प्रब्लम हुँदैन, सबजनालाई प्रब्लम हुन्छ। हामी होइन साथीहरू, यहाँ भ्युवर्सहरूको एक एकलाई प्रब्लम छ। घर होस् चाहे पैसा होस्, ब्याङ्क ब्यालेन्स जति भयो भने केही न केही त टेन्सन त हुन्छ नि त। त्यस्तै कोही पनि मान्छे खुसी हुँदैन,
अब यो टिकटक छोड्छु म बिस्तारै।
सबलाई दुःख हुन्छ। हाकालाई के दुःख, हामीलाई पनि दुःखै छ, तँलाई पनि दुःखै छ, सोल्टीलाई पनि दुःखै छ, यत्रो भ्युवर्सहरूलाई दुःख छ, सबजनालाई दुःख छ नि। लाइफमा केही कुरा पनि यत्तिकै इजिली पाउँदैन क्या, केही न केही मेहनत गर्नुपर्छ। खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ, त्यही हो। सबैलाई भन्छु म चाहिँ, मलाई मात्र होइन, उसलाई मात्र होइन, सबैजनालाई, चाहे तेरो होस् चाहे मेरो होस्, बुझिस् नि। चाहे जति प्रोपर्टी होस्, जति धनी होस्, जति रिच होस्, उसलाई गरिबलाई चाहिँ आज खाएर भोलि के खाम भन्ने हुन्छ, त्यही हो, त्यस्तै हो। सो सबैको मेरो नि म नि छु नि, अब के गर्ने, सबै छ। मलाई नि मान्छेहरूले के के भन्छ, मलाई झन् कति गाली गर्छ। लाइफमा यस्तो हो कि बुझ्नु पर्छ, भोग्ने हो सबै कुराहरू, अनि थाहा हुन्छ क्या केही कुरा पनि। अब हुन त अब यस्तो हुन्छ, सोलोमा बसेर भन्नु र गेममा भन्नुमा धेरै फरक पर्छ क्या साथीहरू, बुझ्नुभयो नि। यस्तो हेर, करोडौँ करोडौँ पुरा हेर, ट्रम्पलाई पनि कति टेन्सन होला, उसँग त छ त, आफूलाई खान पुगिरहेछ, आफ्नो फ्यामिलीलाई पुगिरह होला, उसलाई पनि त कति टेन्सन छ, कति तनाव छ, केही कुराको कमी छ र उसलाई। त्यस्तै हो हेर, बिचरा बाटोमा बस्ने, आज खाएर आज एक छाक खाएर भोलि एक छाक के खाने भन्ने उनीहरूलाई पनि टेन्सन छ, के खाने कसले दिने भन्ने कुरा सबलाई हुन्छ, मलाई पनि छ, सबलाई छ। गरेर देखाउने हो केही कुराहरू, अब त्यही भन्छु म चाहिँ। म सबैलाई भनेको गाइस, ए कसैले पनि ए यो यति राम्री छ, यति खुसी छ, यसरी हिँडेको छ, यसरी बसेको छ, कहिले पनि त्यो दिमागमा कहिले पनि नराख्नु गाइस, बुझ्नुभयो नि? कहिले पनि दिमागमा नराख्नु। सबलाई टेन्सन हुन्छ, सबलाई तनाव हुन्छ, कोही पनि
के भएको छैन दाइ?
खुसी
नै अब उसले चित्त नबुझेको कुरा मलाई लाइभमै भन्नु पर्थ्यो नि त। ऊ अब ऊ पछाडि पछाडि गएर नराम्रो भनेर बसिरहेको थियो नि त, त्यो मलाई चित्त दुख्यो कि अरू केही पनि होइन।
मैले माने सबै कुरा अब हुन्छ, सबैको आफ्नो प्रब्लम। म नि जापान गएर बसेर मलाई पनि मन नपरेर म पनि त फर्केर आएको हो नि त। हुन्छ, सबै कुरालाई सबै राम्रो हुन्छ। झन् मेरो त सबै कुरा भएको कारण
अनि जापानको कुरा निकाल्यो यस्तो उस्तो भनेर, अब जापानबाट म कुन सिचुएसनमा म नेपालमा आएको, मलाई त्यहाँ हुँदाखेरि कस्तो भएको थियो के भएको थियो भन्ने कुरा त मलाई मात्र थाहा छ नि त।
म पनि त गएर जापान गएर बसेर आएको, सबको एउटै हो गाइस।
सायद अरूले जस्तै मुख छाडेर यस्तो उस्तो भनेको भए त मलाई कसैले पनि यसरी हेपेर बोल्ने, गिराएर बोल्ने, यसरी गिराउँदैन थियो होला। तर म अरू जस्तो गरेर मुख छाडेर बोल्ने यस्तो उस्तोमा म पर्दिनँ नि त।
त पनि सानो मन नबना होइन। अब मैले एउटा एज अ होइन, अब गेम खेल्ने साथी होस् जे भए पनि what ever, एउटा होइन सानो कुरालाई यसरी हुन्छ नि, आफूले स्ट्रङ बन्ने जति सकिन्छ। भोलि चाहिँ नि हुनसक्छ नि, भोलि एक्लै एक्लै बसेर हिँडेर खानुपर्छ कि के थाहा, बुझिनस्? अहिले पो ल फ्यामिली छ, बसिरहेछ, कजनहरू छ, यो छ, एन त्यान छ। म एक्लै सर्भाइभ गरेको 10 वर्ष भयो। म बिरामी भयो भने सुन, कोही हुँदैन, आफूले आफूलाई गर्ने, बुझिस् नि? त्यस्तो नि दिन आउँछ, बुझिस् नि? एक्लै सर्भाइभ गर्नुपर्ने, त्यो त तैँले भोगेकै छैनस् लाइफमा। एक सेकेन्डमा पनि।
भोगेको छ छैन भन्ने कुरा त अब आफू आफ्नो पीडा आफ्नो आफ्नोसँगै हुन्छ के।
सबैसँग हुन्छ हो, त्यही भने मैले सबसँग त्यो साफी आफ्नो हुन्छ, नहुने होइन। तँलाई छुट्टै छ, मलाई छुट्टै छ, तेरोमा भएको जति पनि भ्युवर्सहरू छ उनीहरूलाई पनि टेन्सनै छ होइन? अब मेरोमा भएको मान्छेहरूलाई पनि सबलाई टेन्सनै छ, सबलाई टेन्सन छ क्या। ल ल, फ्रेस हो गर लगाएको म।